देख्न सक्नुहुन्छ ट्रेनरले यसरी कोच गरिरहनु भएको छ भने एउटा छुट्टै खालको ब्याटिङ स्टाइलका साथ चाहिँ अब प्रस्तुत हुनेवाला छन् अबको T20 world cup qualifier र आइपिएलमा। इन्डोर ट्रेनिङ भइरहेको छ। यो अहिले हिजो पानी परेर कुनै खालको एउटा कामहरू भएको छैन, आज इन्डोर ट्रेनिङ चाहिँ यहाँनिर भइरहेको छ। तपाईँहरूलाई मैले देखाउन चाहेँ। नेपालको सान मान इज्जत भनेकै अहिले क्रिकेट टोली, राष्ट्रिय क्रिकेट टोली हुनुहुन्छ भने अहिले यहाँ उहाँ गुलसनजी चाहिँ यसरी बाहिर ट्रेनिङको लागि आइरहनु भएको छन्। भित्र चाहिँ सम्पूर्ण खेलाडीहरू भित्र चाहिँ बसेर ट्रेनिङ गरिरहनु भएको छ। निकै नै तातेको अवस्थामा छ अहिले ट्रेनिङ क्याम्पको माहौल। यो ब्याटिङ स्टाइलदेखि लिएर सम्पूर्ण चेक हुने अवस्थामा चाहिँ छ। यो पालको प्रदर्शन कस्तो हुनेवाला छ त्यो अब हामीले देख्ने नै छौँ भने अब T20 world cup qualifier र एनपिएलमा चाहिँ एउटा छुट्टै खालको मजा र रोमाञ्चक खेलहरू चाहिँ देख्नेवाला छौँ। आज यहाँ खेलाडीको केही खालको एउटा ट्रेनिङ क्याम्प चाहिँ चलिरहेको छ। यो जुन T20 world cup क्वालिफायरको लागि चाहिँ यसरी खेलाडीहरू रेडी भइरहनु भएको छ भने यहाँ देख्न गुलसन झा एकदम फर्ममा आएर खेलिरहनु भएको छ। यहाँ देख्न सक्छ भित्र नेटमा चाहिँ सम्पूर्ण क्रिकेट टोलीहरू दिपेन्द्र सिंह ऐरे लगायतका सम्पूर्ण खेलाडीहरू चाहिँ यसरी आएर बसिसक्नु भएको छ नि। नेट प्र्याक्टिसको क्रम जारी नै छ। तपाईँहरूलाई यो पनि जानकारी गराए। अब आउने एनपिएल लगायतको यो T20 world cup क्वालिफायरको लागि चाहिँ यहाँनिर हाम्रा खेलाडीहरू निकै नै जमर्को कसेर निकै नै खालको एउटा ट्रेनिङको लागि बिहानदेखि नै आइसक्नु भएको छ भने यहाँ इन्डोर प्र्याक्टिस क्रिकेट टोली, सम्पूर्ण नेपाली क्रिकेट टोलीहरू चाहिँ इन्डोर प्र्याक्टिस गेमका लागि आइसक्नु भएको छ। सम्पूर्ण क्रिकेट टोलीका साथीहरू यसरी नेट प्र्याक्टिसमा आज आइसक्नु भएको छ भने आज बिहान 9 बजेदेखि नै यसरी नेट प्र्याक्टिसको कामहरू भइरहेको छ। राम्रो खालको एउटा माहौल चाहिँ यहाँ बनिरहेको तपाईँहरूलाई पनि मैले देखाउन चाहेँ। साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहेँ 148औँ दिनको यो अपडेटका साथ भने आज के कस्तो कामहरू भइरहेको छ त्यो सम्पूर्ण जानकारी र अपडेटका साथ तपाईँहरूमा प्रस्तुत भइसकेको छु। हिजो पानीको कारण र अनुगमन टोली आएको हुनाले चाहिँ के कामहरू चाहिँ भएको थिएन भने आज कामहरू फेरि सुरु हुन थालिसकेको छ। देख्न सक्नुहुन्छ यो ब्लक सीको जुन फर्मा राखेको ढलान भइसकेको भागहरूबाट सम्पूर्ण फर्माहरू चाहिँ निकाल्ने कार्यहरू भइरहेको छ भने तपाईँहरूलाई ब्लक बीमा मैले लगेर देखाउन चाहेँ। ब्लक बीमा चाहिँ यसरी ढलानको लागि फर्माको कामहरू निकै नै तीव्रता भइसकेको छ भने एक पाटोमा चाहिँ सम्पूर्ण फर्मा राख्ने काम सकिसकेको छ र अर्को पाटोतिर चाहिँ आधी आधी हाराहारीमा चाहिँ आइसकेको तपाईँहरूलाई जानकारी गरायो भने यस्तै गरी सम्पूर्ण आज चाहिँ त्यो मैदानमा चाहिँ एउटा कामको माहौल बनिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई जुन यो अस्ति गरेको बिम ढलान एकको बिम ढलानको फर्मा निकाल्ने कामहरू चाहिँ आज भइरहेको छ भने यसमा अब भोलिदेखि चाहिँ सोइल फिलिङ या आज दिउँसोदेखि नै यसमा चाहिँ सोइल फिलिङको काम पनि हुनेवाला छ। अब यो जुन ब्लक 1 को सोइल फिलिङको काम सके लगत्तै चाहिँ यसमा फेरि इँटाको सोइलिङ हुन्छ र त्यसमाथि चाहिँ फ्लोर ढलान भएर अनि डन्डी बाने पश्चात चाहिँ फाइनल ढलान हुनेवाला छ भने यो ढलान सके लगत्तै सम्पूर्ण ढलानको काम चाहिँ सकिनेवाला छ। यो फाइनल ढलान हो। यसमा जुन ब्लक एमा हुनेवाला फाइनल ढलान अबको हप्ता 10 दिनमा चाहिँ सम्पूर्ण तरिकाले सकिनेवाला छ भने आज यो ब्लक बीको ढलान आज हुने खालको एउटा माहौल बनिसकेको छ। किनभने सम्पूर्ण फर्मा राख्ने काम चाहिँ अबको 2 देखि 3 घन्टामा या भनौँ दिउँसोको 3-4 बजेसम्म चाहिँ सम्पूर्ण फर्मा राख्ने कामहरू सकिनेवाला छ। तपाईँहरूले यो दृश्यबाट पनि आफै बुझ्नुहुन्छ कतिको कामहरू चाहिँ रफ्तारमा भइरहेको छ भने अहिले तपाईँहरूलाई ब्लक सीमा लगेर देखाउन चाहे। ब्लक सीमा चाहिँ जुन ढलान भएको ठाउँमा अलिअलि फर्माहरू टाँसेर राखेको थियो, त्यो चाहिँ आज निकाल्ने काम भएको छ भने तल्लो भाग भूभागमा चाहिँ सम्पूर्ण कुर्सीले भरिभराउ अवस्थामा छ भने त्यसै गरी ब्लक डीको अवस्था के कस्तो छ त्यो पनि तपाईँहरूलाई मैले बताइदिएँ। ब्लक डीको अवस्था चाहिँ यसरी आज चिल्लाउने र ड्रिलिङ गर्ने कामहरू भइरहेको छ भने तल्लो भूभाग यो जुन प्यासेन्जर प्यासेजको पाथवे छ, यो प्यासेजको पाथवेमा चाहिँ सम्पूर्ण प्यासेजको पाथवेमा चाहिँ रेलिङको कामहरू भइरहेको छ। यहाँनिर सिमेन्टका थुप्राहरू देखिएको छ भने यहाँनिर आज ड्रिलिङ गरेर चाहिँ यो मसला फिट गर्ने र अरू कार्यको लागि चाहिँ यहाँ काम भएको देख्न सक्नुहुन्छ भने अहिलेलाई ब्लक डीदेखि ई र एफमा चाहिँ कुनै पनि खालको गतिविधि चाहिँ भइरहेको छैन। यसमा चाहिँ डी र ईमा आज खासै खालको कामहरू चाहिँ देख्न नसकिएको छ भने तपाईँहरूलाई अहिले जुन टियु ग्राउन्डको माहौल अवस्था के छ त्यो पनि टियु ग्राउन्डमा चाहिँ आज यसरी सरसफाइको कामहरू केही हदसम्म चल्नेवाला छ। यहाँनिर यसरी दुईवटा साबेल राखेर राखिसकेको छ भने केही हदसम्म चाहिँ टियु ग्राउन्डमा आज सरसफाइ छ भने आज दिन निकै नै राम्रो छ, न घाम लागेको छ न पानी लागेको छ, ठिक्क खालको मौसम भएको छ भने यो मौसममा काम गर्न चाहिँ कामदारलाई निकै सहज र सजिलो हुनेवाला छ। भने यो देखिरहनु भएको इस्ट जोन यानि भिआइपी जोन, सबैले भिआइपी जोन भनेर चाहिँ यसलाई चिन्हित गरेको छ। यसको सम्पूर्ण काम सकिएको अवस्थामा छ भने रेलिङको कामहरू पनि लगभग सकिसकेको अवस्थामा चाहिँ हामीले अहिले देख्न सकिन्छ भने केही प्रतिशत कामहरू चाहिँ बाँकी छ। त्यो बाहेकका सम्पूर्ण कामहरू चाहिँ यहाँ सकिसकेको छ भने कुर्सी फिटिङका कामहरूले पनि निकै नै खालको एउटा ठाउँ ओगटिसकेको छ। देख्न सक्नुहुन्छ पहेँलो र रातो कुर्सीको बिचमा केही सेतो कुर्सीहरू राखेर एउटा छुट्टै खालको आकार बनाएको छ भने यसमा तल चाहिँ कलेजी कुर्सीहरूले चाहिँ ठाउँ ओगटेको र साइडमा यसरी रेलिङ हालिसकेको छ भने तपाईँहरूलाई अहिले यो जुन इस्ट जोन यानि भिआइपी जोनको दृश्य देखाउँदाखेरि चाहिँ निकै नै आकर्षक खालको एउटा दृश्य देखिसकेको छ। तपाईँहरूलाई मैले यसरी चाहिँ यो सम्पूर्ण जानकारी आज टियु मैदानको 148औं दिनमा आएर दिँदैछु। यहाँ कस्तो खालको माहौल छ, के खालको माहौल छ भनेर देख्न यहाँ चाहिँ यसरी बालुवा चाहिँ यो जुन इस्ट जोनको साइडमा थुपारेको बालुवा चाहिँ सबै प्लास्टरको लागि थुपारेको बालुवाहरू हो भने अब यो जुन भाग छ यो भागलाई चाहिँ यो भागको साइडमा यो एनपिएल सिजन 2 को लागि चाहिँ टोयलेट निर्माणको कार्य हुनेछ भने त्यस पश्चात चाहिँ यसमा पनि गोल आकारको सम्पूर्ण प्याराफिट चाहिँ हुनेवाला छ। त्यो चाहिँ सेकेन्ड बजेटको टेन्डर पछि हुनेछ भने हामीले यो टियु मैदानमा पुरै गोल आकारको स्टेडियम चाहिँ अब एनपिएलको सिजन 3 मा देख्नेछौँ भने अहिलेको लागि चाहिँ यतिलाई नै फाइनलाइज गरेर काम सकाउने कुरा भइरहेको छ भने फ्लड लाइट अझ पनि हाइमास्ट पोलहरू आउन केही दिन लाग्नेछ, निकै नै समय लागिरहेको छ भने अहिले यो खालको अलमल र यो खालको आलेटाले ले गर्दाखेरि चाहिँ सम्पूर्ण नेपालीलाई के हाइमास्ट पोल र फ्लड लाइट चाहिँ बल्छ त यो एनपिएल सिजन 2 मै भन्ने खालको एउटा दुविधा पनि आइसकेको छ भने यसको लागि चाहिँ सरकार निकायहरूले चाहिँ चाँडै काम गरिदिनु पर्यो भने अझ पनि केही कुर्सी फिटिङको लागि यहाँनिर बाँकी नै छ। तपाईँहरूलाई मैले सम्पूर्ण अहिले प्याराफिटको दृश्य देखाइरहेको छु। सम्पूर्ण ब्लकको दृश्य जुन एदेखि एफसम्मको ब्लक छ त्यसमा सम्पूर्णमा के कस्तो कामहरू भयो, कति सम्पन्न भयो, त्यसको सम्पूर्ण दृश्य यसरी देखाइरहेको छु। अहिले एउटा छुट्टै खालको रङ्गी बिरङ्गी माहौल बन्न थालिसकेको छ टियु मैदानमा। अनि आज यसरी ग्राउन्डमा चाहिँ बालुवा हाल्ने काम आज पनि भइरहेको छ। तपाईँले देख्न यो बालुवा र यो गिट्टी चाहिँ यसरी जुन बाहिरी भूभाग छ, यो जुन टनल साइडको यो निकास पानी निकासको लागि चाहिँ हालिएको खालको यो दृश्य देखिरहेको छ।
अहिले पावर हाउसको निर्माणको लागि यसरी रिटेन्सन वालको कामहरू हुँदैछ भने यहाँ रिटेन्सन वालमा पनि फर्मा ठोक्ने कामहरू भइरहेको छ र अब यो फर्मा ठोके लगत्तै चाहिँ यहाँ रिटेन्सन वाल ठडा गरिन्छ र त्यो सँगसँगै चाहिँ अब हामीले यो पावर हाउसको कामको तीव्र चाहिँ देख्नेवाला छौँ। अझ केही दिन लाग्ने जस्तो खालको एउटा दृश्य देखिसकिएको छ भने पानीको कारणले चाहिँ निकै खालको एउटा असहज माहौल चाहिँ दिनौँ रूपमा बनिरहेको छ भने अब यो जुन रिटेन्सन वाल सके लगत्तै चाहिँ हामीले यसमा चाहिँ हाम्रो यो पावर हाउसको लागि जुन अर्को ढलानको कार्य देख्नेछौँ र त्यस पश्चात मात्रै चाहिँ यसमा फाइनल कामहरू हुनेवाला छ।